पूर्णलाई आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। आज हामी धेरै साथीहरू मिलेर वनमा बाको टिप्न जान लाग्यो। कतिको पाइन्छ बाको, छुर्पी खाँदैछु। ए बाको टिप्ने झोला पनि हेर्नुहोस् है, यस्तो छ झोला। झोला यत्रो झोला छ। बाको टिप्न जान लाग्यो, माथि वनतिर जान लाग्यो बाको टिप्न। कतिको पाइन्छ बाको, पानी त परेको छैन, पानी परेपछि हो अलिअलि फल्ने बाको उम्रिने। त्यो पनि आज जाऊँ भनेर जान लाग्यो। बाटोमा भर्खर घरबाट हिँड्यौँ खानासाना खाएर। अब अहिले कति 10 बज्यो त होला नि, 10 बज्यो, 10 बजीतिर हिँडेछौँ। अब बाको टिपेर कतिखेर हुन्छ, बेलुकै हुन्छ होला घरतिर आएर। बाको वनतिर चार्नु पऱ्यो, अनि वनतिर खोज्दै हिँड्नु पऱ्यो, बेलुकै आउँछौँ घरतिर। हामी दुईजना छौँ, यहाँनिर म छु अनि दुईजना आउँदैछन्। हामी हिँड्यौँ बाको टिप्न। साथीहरू बाको कस्तो के के पाइन्छ सब देखाउँछु म हजुरलाई, हेर्नु होला मेरो भिडियो। अनि नयाँ साथीहरू हुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नु होला, अनि म पनि हजुरकोमा गर्नेछु। ल ए हामी सबै वनमा जाने दोस्तीहरू भेट भइसक्यौँ।
हेलो हेलो हेलो
ए अनि आज बाको टिप्न, मेरो बिहा भएको 10-11 वर्षपछि बल्ल बाको टिप्न जान लाग्छौँ। त्यही पनि उस्ता उस्तै सबै र जाने जाने रित्तै फर्केर आउने जस्तो सबै जान लाग्छौँ।
दाजु भनेको मै भन्नु कता बाउ पाएको
त्यही पनि अब कतिको भेटिन्छ बाको, बाटोमा हिँड्दैछौँ, कतिको भेटिन्छ बाको। बाको टिप्यो भने त लिने हो। यी झोलैभरि यत्रो छ झोला, झोलैभरि लिने हो। अझ अर्को यहाँ सौवलभरि बोकेर लिने हो। भेटियो भने भेटेन भने त फर्केर फर्केर आउने हो।
भेटेमा लिने, नभेटे त हिँडिहाल्ने।
अरे बाबा हिँड्नै धोएको हिँड्ने र अब माथि यत्रो वन छ ओखोको, यहाँ हो र हामी पुग्नुपर्ने वनमा यति टाढा छ। अहिले धो भइसक्यो हिँड्न, भर्खर खाना खाएर आएको। अनि अब हिँड्दैछौँ। यी यत्रो झोला बोकेको छु मैले।
म त रोटी खाएर आएको, भोक लाग्छ के भन्छु।
यो झोलाभरि के होला हेर्नुहोस्। अब म माथि गएर देख्नुहुन्छ के छ यो झोलाभरि। ल अब हामी हिँड्यौँ वनतिर। भर्खर खोलामा आइपुग्यौँ। अब स्वेटर खोलेर बसेको। यी घाम भयो, हिँड्दा हिँड्दै घाम भयो। झोला यी यो झोलाभरि हामीले के के ल्याएको छौँ मैले पछि देखाउँछौँ हजुरहरूलाई, के के लिएर आएको छौँ हामीले झोलाभरि।
भिडियो गरेर म ठिक छ, फोटो खिचिदिनु भन्थ्यो।
अरू भन्नु।
भन्नु के भन्नु, आउँदा आउँदै धो भयो। यी पानी खान लाग्छौँ। पानीको धारा फेरि यस्तो छ,
मेरो पछाडि खिच्नु खाने
पानी धारा। अहिले मलाई धो भएर आन्टीलाई धो भयो भनेर झोला बोकेछिन् उनले फेरि।
घाम भयो यहाँ, खाना आउँछु त्यो। कति बनाउनु भिडियो मोबाइलै फुल भइसक्यो। के बनाएको थिएँ भिडियो बनाउन आएको भन्ला थियो त्यो। पानी मिठो छ,
तिर्खा लागेको
जाऊ खानु।
कि
लौ न।
खानेहरू त यिनले
आया बाबा, पानी त जाति तिर्खा लागेर हैरान
पानी हामी पानी यहाँ पानी दिख लाएर हिँड्दा ढौ भएर पानी खान लानु भएको छ। मोटो भएर चढ्ने ढौ भयो यिनलाई। यी भाइरल पुलमा आएको छ, भाइरल पुल यहाँ,
चर्ने भयो। आया
भाइरल पुलमा मुटो घाम भएर धेरै
ए पुल, हामी यहाँ अस्ति घाँस काट्न सिस्नो टिप्न जाँदाखेरि यहीँबाट गएको थियौँ।
जाने त्यहाँबाट।
यहीँबाट जाने हो,
जाम उद्यान बाटो छ,
छ जाने जस्तो छ, छ त यहाँबाट सजिलो छ भन्दा। ए
बाटो ल खसिँदा मिना मिना
लाग्यौँ हामी पुलतिर, भाइरल पुलतिर लाग्यौँ।
हुन्छ ल, हुन्छ म आफै चढ्छु, आफै भिडियो गराउँछु। ल आऊ है बगालहरू, मोबाइल गराउँछु।
आया बापरे धौ भयो, यस्तो उकालो छ। आया
ल आयो,
ल अब बोक्छु
ल आऊ तिमीहरू दुईटा बल्ल बल्ल मान्छे। ऊ त मोटीलाई बोल्नु भयो साथी आउनु भाइरल
म सबभन्दा बलियो छु, अब बोक्छु। आमा आमामा भिड। हामी खास जाने यहाँबाट पनि जान्छ बाटो, तर हामी फेरि यो पुलबाट जान मन लागेर क्या, यो पुल, यो भाइरल पुलबाट जान मन लागेर हिँडेको।
तर हामी भाइरल
आमामामा धौ भयो साथीहरू, सास बोल्नै नसकिने भयो धौ भएर।
बस ल
एकछिन बस्ने हो अनि जाने हो।
ए बाबा ल बस, नास्ता खाऊ हिँड अनि बल्ल।
नास्ता खाने कि अमिलो खाने हो र?
पानी छैन तल छ।
सुसाको लगाउँदै बस्दै ल एकछिन त हामी बस्यौँ यहाँ।
धो
त्यही धौ भयो मेरो बाबाले। नास्ता यति लिएर आएको छौँ। यी यता पनि छ हलुवा। यी खाना सुरु भयो। भर्खर भर्खर आएको फेरि खानलाई। हामी त जहाँ पनि गएर खाने मात्र काम खाने। यी कोही फेरि त फोटो खिचाउने। यो भाइरल पुलमा हाम्रो यहाँ गुमीको के लामपोखरी वनमा भाइरल पुल छ, हेर्नु आउन सक्नुहुन्छ गाइज।
भन्ने नि
यी पिकनिक खाने जस्तो ठाउँ पनि छ ऊ तल। पानी पनि फेरि अघि हामीले खाइदिउँ त्यस्तो छ। ए यस्तो छ तर राम्रो छैन र पुल राम्रो छ नि है। पिकनिक खान आउने जस्तो ठाउँ छ क्या, राम्रो छ।
राम्रो छ लास्ट हाइट यिनी लाइन
चिन्ला छैन
यिनी अलि मल ल धेरै मलो छैन।
धेरै मोलो पनि छैन। फोटो खिच्न स्टेप गर्न नजानेर हैरान छ ऊ। हात त के हो ओए, हात त सिधा यस्तो सिधा यस्तो भइरह है। हो त्यसो ल, आफूलाई जस्तो आउँछ उस्तै गर क्या। यता फेरि हेरेको हेरे, हामी फेरि हेरेको हेरे छौँ फोटो खिचाएको स्टेप हेरेर।
कस्तो गर्ने
हेलो मिस,
फोटो खिचाएको हेरेको हो, फोटो खिचाएको।
के हेरेको त्यसरी? फोटो स्टेप गरेको हेरेको हामीले फेरि यहाँबाट। हामीलाई फोटो खिचाउन आउन क्या, त्यही भएर हामी हेरिरहन्छौँ नि। बाँखो त खोज्न आएको, बाँची वनमा आइसक्यौँ। ए यस्तो भिडमा आइसक्यौँ, बाँको एउटा पनि भेटा छैनौँ क्या। झोला पनि यत्रो ल्याएको छौँ। ए उकालोमा हिँड्दैछन् उनीहरू, एउटा बाँको पनि छैन। के लगेर जाने हो त? बाँको एउटा पनि नै के। बिहान टिपेर लगेको होला, हामीहरू फेरि दिउँसो खाना खाएर आयौँ। बिहानै अरू बाकाले बिहान टिपेर लग्यो होला, हामी अहिले आएर बाँकै भेटाएन। ए हिँड्नै धौ भइसक्यो। आमामा पानी छ, अब फेरि पानी खाने जाने, अब फेरि माथितिर। धौ भयो। यत्रो यत्रो घाँसको रुख झार्न सक्न पाए त घाँस लगेर जाने हुन्थ्यो है। बाँको साँको
चढ्नु नि त दगल
तिमी सक्छौ त झर। हामीले हिँड्दा हिँड्दै भोक लाग्यो भोक लाग्यो, अमिलो खान लाग्यौँ। कहिले खै नुन खै खास
कति खाँदो रहेछ नि यो
फेरि नास्ता खान लागिसक्यौँ, के गर्ने हो र, यस्तै छ।
के आलु भनेको।
हो यो
जता गयो त्यही खाछ खाछ,
खाजा।
खान नपाएर घर खान नपाएर आएर छन्।
बाँको खोज्नु छैन,
बाघ खोज्नु नपाएर खाछ खाछ।
बाँको एउटा पनि त्यस्तो यसरी बनाऊ।
घर खान नपाएर भन न,
बाँको एउटा पनि नभेटेर हामी त यहाँ अमिलो
बोक्न नि ढौ भयो, त्यही भएर खाएको खाइ गरेको यहाँ किन बोक्ने हो र,
पानी देख्यौँ अनि खान मन लाग्यो खायौँ।
खाँदै जाने। अब घर जाने बेला लट्ठी चार्छन् आज। मैले भन्नु
अमिलो खान लाग्यौँ अमिलो। आफूले अरूलाई पिस्ने भन्ने, आफूले
12 बज्न लागेको छ।
बाँको ल्याउँला र भनेर नास्ता यति धेरै ल्याएर आएको त बाँको न साँको,
यता खाऊ नास्ता, उता खाऊ नास्ता, नास्ता खाने खतम भयो।
बाँको न साँको है। अमिलो खाऊ पानी खाऊ अनि जाऊ।
अमिलो खाऊ, मुख रसाऊ, घर जाऊ।
पिरो रहेछ। कतिवटा खुर्सानी हालेको?
मस्तै हालेर यिनले कम्ती राख्दिनँ
खान्न म पिरो अनुहार देखेको छैन, देखेको छैन अलि यस्तो।
खान्न।
हिँड्दा हिँड्दै हामी थाकेर जम्मा एउटा बाँको भेटियो, यत्रो झोला ल्याएर। अब यो बाँको एउटा भेटियो, यत्रो वन चालेर, आमा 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 यत्रो वन चालेर हामीले एउटा बाँको भेटाएको छौँ। अब हामी बाँको साँको टिप्दैनौँ, हामी भेटाउनै भेटाउनौँ। अब जिन्दगीमा पहिलोचोटि आएको बाँको टिप्न म त, अनि कहाँ भेटाइन्छ भनौँ न।
हिँड्नुपर्छ बाबा, हिँड
अनि अब हामी घाँस काट्छौँ, अब बाँको भेटेन, घाँस काटेर घाँस लगेर जानुपर्ने भयो।
हिँड न यता
घाँस पनि पाइन्न क्या, अझै यस्तो छ जङ्गल, घाँस पनि पाइन्न।
बाटो झारमा जाऊ।
बाँको पाइन्छ भनेर टिप्न आएको त झन् बाँको पनि एउटा पनि भेटिएन, यही एउटा भेटियो, बाँकोको नाममा एउटा भेटियो। अब घाँस काटेर हामी अब घाँस लगेर जान्छौँ घरतिर। ए यस्तो छ बाटो, ए यता यता यस्तो छ, असाध्यै अप्ठ्यारो छ फेरि हाम्रो वन फेरि। ए यस्तो छ। रुख झार्न सक्नु पाए त रुखमा चढेर त छ नि घाँस रुखमा,
घाँसी दाउरा भेट्छ काट्ने
रुखै रुखमै झार्न सकिन्न। ओइ त्यो सातको बुटा पनि रहेछ त ऊ त्यहाँ माथि।
सजिलो रहेछ नि हो, जाऊँ न सजिलो रहेछ।
अँ हेर्न जाऊँ त अलिअलि एक घन्टा मुठा यो बनाउने अनि अरू पनि बनाउँला क्या।
यहाँ छ कि साथ सजिलो।
आऊ
त्यस्तो जाम लगाएर घाम बाँसा भेट्छ अब
घाम भयो क्या, यो डुल्दा डुल्दै घाम भयो, थकाइ लाग्यो क्या।
पिरो
मिना तिमीलाई त एक भारी त दाउरा हुन्छ,
डर लाग्ने
एक भारी दाउरा हुन्छ तिमीलाई त।
बा हो कि आमा
यिनको घाँस खाने गोरु भैँसी बाख्रा केही छैन त, अनि
तल कति उ छ त्यत्रो मोटो सुरुले।
सजिलो बुढा भइदियो हामीलाई राखिदिन्छ नि त।
हजुर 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 लियो एउटा फेरि एउटा भेट्यो भने देखाउनु त कामै भएन,
ए कट्ठा मात्र थैलो, थैलो मात्र ठुलो, ए झोला झन् यत्रो झोला भरि नास्ता लिएर आएको त झन् अब काम भएन।
कामै भएन। म त्यतै खोजेँ नि भेटिन्छ बरु नि।
अब त घाम भयो, थकाइ लाग्यो, अल्छी लाग्यो मलाई त। ओइ घाँस पनि छैन।
सुत एकछिन सपोर्ट लगाएर
ऊ सुरु भइसक्यो।
कृपा
बाँको खोज्न आएको साथी बाँको नभेटाएर ए घाँस पनि नभएर अन्त दाउरातिर लागेको। ए दाउरा त छ, यस्तो रहेछ दाउरा, दाउरा काट्न लागेको। अब रित्तै त जानु भएन घरमा, त्यही भएर हामीले फेरि दाउरा काट्दैछौँ। ए भर्खर यति बनायो दाउरा, अब भर्खर सुरु गरेको दाउरा काट्न। अब दाउरा काटेर हामी जाने हो। बाँको पनि भेटिएन, घाँस पनि भेटिएन, त्यही भएर दाउरा काट्न लागेको। दाउरा त रुखै ढलेछ, दाउरा त छ दाउरा, घाँस फेरि यति छ। अब एकछिन बस्नु पऱ्यो, अब भारी सारी हालेर जाने हो। बाँको खोज्न आएको, बाँको साँको भेटिएन के अरे। अब यही दाउरा लगेर अलिकति घाँस लगेर जाने हो। रित्तै जानु त भएन घरमा, वनमा आइसकेपछि अब यति टाढा वनमा आइसकेपछि रित्तै जानु भएन, त्यही भएर अलिक त घाँस अलिक दाउरा बनाएको। बाँको खोज्न भनेर अब खास आएको हामीहरू, बाँको पनि नाइ, केही पनि बाँको पनि रहन्छ। वनभरि यति चालेर यति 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 माथि माथि चालेर यी यस्तो वनमा चालेर बाँको पनि नाइ, बाँको रहन्छ। यति अप्ठ्यारो अप्ठ्यारो भिड भिडमा गएर बाँको पनि भएन। अनि हामी फर्केर अब अलिकति दाउरा घाँस लगेर जान लाग्यौँ। अब बगा साथीहरू कोही उता माथि छन्, कोही यतातिर छन्। ऊ एकजना त आयो माथिबाट, अब भारी हाल्यो, अब जाने हो। भारी हालिसकेको तिमीले? ए खै त कता गयो तिनीहरू?
खै दुईजना माथि गएको थियो, एउटा हो कता
नास्ता खाने होइन र?
बाघ खोज्नु गयो कता।
भोक लागिसक्यो क्या, नास्ता खाउँला भनेको।
नास्ता बनाऊँ के अनि
तिमीलाई आउँदैन देऊ नि त। अनि
चटपटे बनाउनु अनि आने खाने कि के भन्नु
फेरि हामीले भारी पनि हालिसक्यौँ। ए उनीहरू हालिसक्यो, अब एकजनाले हाल्दैछन्, अब एकजना फेरि कता हरायो कता। यिनीहरू त के घसेटेसँग ल्याएको छन् है, घसेटेसँग ल्याएको छन् है, घसेटेसँग ल्याएको छन् क्या, हेर न।
के भन्नुहुन्छ? त्यो दारा बनाउनु भनेर लिएको होला।
ए नास्ता झोलाबाट ल्याएको, यहाँ भोक लागिसक्यो, कतिखेर नास्ता खाने भन्ने भइसक्यो। कहाँ गएको होला के? ए हामी नास्ता बोकेर माथि पानी हुने ठाउँतिर भारी हालेर नास्ता बोकेर ए मम्मी पानी हुने ठाउँतिर जान लाग्यौँ।
लोटेको अचार त माइजू पहिला त
ए सबैले पानी कता छ?
हजुर भन्छ।
बहिनी
माथिरै।
अचार त माइजू के भन्छ माइजू
ओए माथि छ क्या पानी त तिम्रो बाजा? पारी टाढा छैन र। अब पानी नहुन्जेलसम्म नास्ता खानु पनि भएन, हात धुनै पर्यो। यहाँ रहेछ ओ, यहाँ रहेछ, आऊ। यहाँनिर रहेछ। ल पानी हुने ठाउँमा आयौँ हामी पनि, हात सात धुनु पर्यो। ल ओइ भित्र जान्थ्यो र बाहिर गएको
एउटा कागज तान्नु न, म पानी खान्छु कि।
ओइ हात धो मिना,
हेर्न रे हेर्न रे
हात धो, कहाँ हात धो।
मेरो साह्रो साथीहरू बिहोस होला गयो। दिन्थ्यो भनेको कागज दिनु चाचाको पानी खान्छु कस्तो तिर
दुईटा हाँसी लिएर आएको।
भाइ त्यो खोल्दा खोल्दा कसरी दिउँ त म? केमा बनाउने यो?
ऊ त्यहीमा गराउनु।
यो प्लास्टिकमा
मेरो प्लास तल थियो नि।
चाउचाउ खोलेर एउटामा हाल्नु, आलु त्योमा हाल्नु न, केरोमा हाल्नु नि त आलु खोलेर सबै।
यसपालि त लाइनमै लाग्नु पर्ने आँटे मेन्सु नागे मन्दिरमा जानु बित्तिकै पुग्थ्यो अरे पढ्दा या लाइन लाग्दै पुग्थ्यो।
मन्दिर। अहिले दामी गएको नि त नि।
आजकल राम्रो बनाछन्।
आलु दिदी
के दिएको के नच्यातेर यस्तै बनाइनु हुन्थ्यो है।
के बनाउनु परेन?
दिदी फोटो चिनिदिन्छु म।
टाउकोमा बनाएको, टाउकोमा चाहिँ
के हाल्नु
यस्ता
अघि
आलु चाउ चाउ खुर्सानी धनियाँहरू।
झोला बिज्यो।
ए झोला बिजु मेरा
छैन।
मोबाइल हाल्ने झोला हो मेरो त यो त। बनाउँदैछौँ नास्ता, पानी ल्याउ न खाम।
खोला पानी खायो भने घाँटी उयो लाग्छ, लाग्छ। झन् देखाएको
कसो हो उन्दिनु सामान
हामी चटपटे बारेको। ए यहाँ छ, ए अचार अचार हजुरलाई त छ।
लात मार्ने चाहिँ उहाँले चले।
यता खाँदैछौँ चटपटे। अब चटपटे खाने, छटपटीले जाने अब घर। बेलुका खाना नखाने त होला यत्रो खाएपछि त।
चुक भएन कि मलाई चुक
के चुक अलिक थोरै भयो,
तर
चुक थोरै भयो तर मिठो भएको,
हाल्न
मिठो भएको अलिक प्याज स्याज भएन।
प्याज भएन अलिक,
हुन्छ अब त्यति फेरि पनि वनमा पनि यति भएर यति ल्याएर यति खानु धेरै
अदुवा प्याज भएन।
अस्ति न कम मिठो भएको थियो आन्टी माथि पोहोर घाँस चढ्नु गयो होला माथि
ए तिम्रो हाम्रो गएको मन गएको
मजा पुरा।
होइन। यस्तो हो क्या फेरि वनमा जे पनि मिठो हुन्छ खाँसिन।
मजा माथि। खाएको खाएँ आज।
अनि त्यसमा फेरि जे पनि पुगेको थियो क्या, चुक पनि चिपिलो भएको थियो।
अहिले अमिलो खाने पनि अन्त पनि झार पाएको नि कस्तो स्वर भएछ नि।
अँ क्या
त्यो म भनेर
मैले भन्थेँ है अमिलो राख्नु पर्छ भन्दाखेरि कागज लिएछ नि त भन्नु
मैले देखाएको छु कागज थियो, आलुका जेरा पनि कागज जेरा जस्तो लाग्छ अनि सबै मलाई कागज तर भन्छ।
ऊ त म त चुक लिएको हो त भन्नु
गेर
बिसाम लाग्यो क्या
यस्तो गर
म हाल्नु त
मेरो
खानु अझ धेरै हुन्छ क्या।
ओ यति भए त भयो, खाना नखाए खाइन्न।
दाँत दुख्छ।
भातमा खान मैले अझ वनमा खाएर आएको भने
छोले भात नखान मन त खान्छु।
जति पनि खाइन्छ खाना तपाईँ, जति नखाए पनि खाना त खाइन्छ।
ऊ त्यो दाउरा पोहोर उसको दिदी
मलाई खाना नखाएर सुत्ने पनि निद्रै लाग्दैन।
त्यो दिदीको बिहामा बिहा भोलि चाहिँ पर्सि जस्तो पर्लि झारेको हो।
हाम्रो नि बद्ध आयो भने चाहिँ काठोडा दाउरा लिएर आउनु भयो चाउचाउको कतै तरबुज बनाएर खानु भन्छ राति सुत्ने बेलामा।
हाम्रो पनि एकदमै चाउचाउ पिरो खाने भन्ने क्या एकदमै
एउटा भए पनि त अझै 4-5टा चाउचाउ लिने, प्याज लसुन टमाटर सबै हाल्ने,
पानी खाने ठाउँ यस्तो छ। हजुर उ भएन तपाईँलाई पिरो भएन?
पिरो नपर्दा पिरो खोजिरहेको छु यहाँ।
चुक हाल्ने, पिरो बनाउने खाने हुने।
नुन एउटा नुन 80 50 यो हान्नु कि बोल्ने कि
हालेर अब बोक्न लाग्छौँ। उनले बोकिसक्यो, उनले उताखेरि बोक्न लाखान्, अब हामी पनि बोक्छौँ।
तिमी सृष्टि मनाइसक्यो
नास्ता सास्ता खायौँ, अब भारी सारी बोकेर अब हिँड्न लाग्यौँ घरतिर है। धकालियौँ बारी।
भएको छ नि धकलिदिनु पऱ्यो। कता यता बोक्ने, यता यता
आफूलाई जता सजिलो लाग्छ उतै बोक न। ए अब भारी बोक्ने बेला अनि थाप्रो दुख्छ, त्यही भएर अब ए टाउकोमा बाँधेर
ए तर अलिकति बारे
स्वेटर लगाएर हिँडेको। हाम्रो खोलातिर यस्तो ट्र्याक्टर हिँड्छ, यस्तो ट्र्याक्टर हिँड्छ। यिनले त बाको भेटाएको छिन् क्या अझ।
यिनले त बाको भेटाएको छैन अहिले त भयो नि, देखाइहाल्छु क्या, यो नदेखाएपछि हुन्छ। आमा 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 आमा, बाको यति धेरै बाको भेटाएको छिन् कि यिनले। आमामामामा, हेर्नुहोस् साथीहरू, बाको यति बाको भयो नि त भेटाएको छु त। मैले त एउटा पनि भेटाइनँ क्या त। मलाई बाकै नभेटेको कि बाकै खोज्न नजानेको कि के हो के, ढङ्ग नभए भने पनि हिँडे हेरेकै हो, हिँडेकै हो सँगसँगै।
सोध्न ढङ्ग नभएको त।
भारी छिटो गर।
आ टानिदिनु हालिदिन्थेँ।
किन होला क्या मलाई बाकै नभेटिएको, म दङ्गै परेँ।
बाघ मिल्ने मान्छे
एउटासम्म त भेटिनुपर्छ, त्यो एउटा भेटिएको थियो अघि न, त्यही पनि यिनलाई दिएँ फेरि।
गजानको बाँध्दैन, कम्मर बाँध्ने केही भएन।
मैले पनि केही लेखेन कम्मरमा बाँध्न।
यसलाई अलिक हल्का ताका खान्छु।
भारी बोकेर हिँड्यौँ हामी। बाटो यस्तो छ अप्ठ्यारो। दाउरा बोक्ने साथीहरू गीतकै धुनमा हिँडिरहन्। ए मेरो माम्रो लामो भएको हो कि के हो? साथीहरू आज अब बाँको लिने भनेर आएको त अब बाँको नसाएको भयो, दाउरा भारी भएर पनि लग्न पर्यो नि। अब हिँड्दैछौँ, 4 बजिसक्यो बेलुकाको। अब कतिखेर पुग्ने हो घर? बिहान खानासाना खाएर आएको अन्त नास्ता पनि खाइयो यहीँ आएर। अब कतिखेर पुगिन्छ घरमा, अझ टाढा छ। बिहान आएर अहिले बिहान 10-11 बजी आएर अहिले कति 4 बजी जाँदैछौँ हामी घरमा। यति टाढा, यति हिँड्यो, यति हिँड्यो हेर्नु साथीहरू। हिँड्दा हिँड्दै खुट्टा पनि दुखायो अनि बाको भेटिएन। बाको भनिदिने भनेर आएको, मलाई त बाको टिप्न कहिले पनि टिपेको थिइनँ क्या। कति म हाम्रो माइततिर त यसो टिप्दैनन् मेलकुनातिर, तर यता बाको लिन टिप्छन् यतातिर फेरि। अनि त्यही पनि पहिलोचोटि आएको थिएँ बाको टिप्न। बिहा भएपछि म पहिलोचोटि आएको बाको टिप्न। तर वनमा दाउरा घाँस काट्न आउँदा पनि कहिले भेटाइनँ बाको मैले। तर पहिलोचोटि बाको टिप्न आएको, बाको पनि भेटिएन। त्यही भएर अब घाँस अलि त घाँस अलि त दाउरा लगाएर जाँदैछौँ हामी घरतिर। ए बाटो यस्तो छ। अब म हजुर भारी थकाइ लाएर सबले भारी बिसायौँ।
पानी घुमेर आयो के हो मैले र मनिषा दिदीले घाँस सुकेर लिएको।
ऊ दाइ पनि आउनु भएको, दाइ ऊ पर सुत्नु भएको धौ भएर। ए अहिले फेरि यहाँ दिदीहरू अहिले फेरि यहाँ भेट भएको, यहाँ खोलामा भेट भएर हामी फेरि सँगै आयौँ।
अनि पो घाँस के सुकेर लिएको
ए यहाँ धौ भएर बिसाएको
हेर्नु गाजहरू
हेलो गाइस, हाय, हामी सन्चै।
हामी सन्चै।
बाको धेरै
ल यता गाइज, यता गाइज ल भन्नु।
यता त मन्टो भाँचिसकेको छ के
हेलो, घाउ भएको छ, थप्ला दुखाएको छ,
घाँसको बारी कत्रो छ, घाँसको
हेर्नु त।
घाँसको भारीले जितायो।
बारी,
अस्ति ऊ हालेको राम्रो भएको थिएन क्या त्यो के अरे चर्मीले हालेको पकाएर खाएको त अलिक कोका जस्तो भयो।
घाँसको बारी त ज्यादा बाँको यस्तो छ। चर्मिलो यो पनि हाल्नुपर्छ डख्नासँग हाल्ने र भाइ।
अँ
कोही ठाउँमा त चरिमले हालेर देखाएको छ।
कापु
ए
होइन, चर्मीले हाल्न त हाल्ने, मस्तै हाल्नुपर्छ, बाघो भन्दा मस्तै हाल्नुपर्छ नि त।
चर्मिलो चुकुलो हुन्छ त।
चर्मीले राम्रो भएन क्या।
अँ हाम्रो चर्मिलो हालेर त गराएको अस्ति बुवाले तिनवटा लिनु भएको रहेछ बाँको। त्यो तिनवटा पनि खाएन, कता गयो कता गयो के।
कहाँबाट
ए होइन दुईवटा तिनवटा भए पनि त केही हुन्न क्या, तिनवटा जति दिए पनि त आधो मिसन भइहाल्छ नि।
यही पनि दिनु भने कतिवटा हुन्छ? तिनवटा। अस्ति यति नै कति भएको थियो।
दाउरा लिएर घरमा आइसक्यौँ हामी, म आइसकेँ घरमा, दाउरा लिएर घरमा आइसकेँ। मेरो बाबु फेरि भर्खर उठेर सुतेर उठेर चाहिँ पानी भएर जा। ए चटपटे ल्याइदिएको थियो नानीलाई, अलिकति खाँदैछ। जा बाबु पानी के मम्मी?